भोजपुरको श्यामशिलामा डेरी व्यवसाय गर्दै आएका 37 वर्षीय दीपकुमार राई उदाहरणीय बन्नुभएको छ। विदेशमा 5 वर्ष बढी बिताएर आउनुभएका राईले आफू स्वरोजगार बन्ने तथा अन्य किसानलाई सहयोग गर्ने उद्देश्यले श्यामशिलामा डेरी सञ्चालनमा गर्दै आउनुभएको छ। उहाँले करिब 2 वर्ष अघिबाट यो व्यवसाय गर्दै आएका बताउनुभयो। व्यवसायबाट वार्षिक 3 देखि 4 लाखसम्म आम्दानी हुने उहाँको भनाइ छ।
सामान चाहिँ लगभग त्यही हो, महिनामा 3 क्विन्टल जति अब छुर्पी हुन्छ। त्यो चाहिँ अब झापातिरै छ साहुहरू, उतै पठाइन्छ। उनीहरूले कहाँ कहाँ कम्पनीबाट अब अमेरिकातिर पठाउँछ, कता पठाउँछ। यहाँ चाहिँ अब त्यही हो, दुध चाहिँ अब लगभग लगभग दिनको तपाईँको 200-250 300 लिटर जति दुध हुन्छ सर। धेरै हुँदाखेरि तपाईँको अलिक धेरै नै हुने हो होइन, थोरै हुँदा थोरै हुने हो। अहिले चाहिँ अब लगभग 200 लिटरको हाराहारीमा महिनाको 25-30 हजार चाहिँ आम्दानी हुन्छ। आगामी लक्ष्य त तपाईँको अब कृषकहरू अब भर्खर व्यावसायिक हुँदैछ यो ठाउँमा होइन, लगभग तपाईँको 2000 लिटरसम्म दुध भयो भने पनि त्यसको बनाएर मान्छेले लगाएर बनाएर पठाउन सकिन्छ।
व्यवसायी राईले दैनिक 250 देखि 300 लिटरसम्म दुध सङ्कलन गर्दै आएको बताउनुभयो। पौवादुङमा गाउँपालिकाका विभिन्न क्षेत्रसँगै अरुण गाउँपालिका, माछुङ, सत्याङ लगायत ठाउँमा पुगेर दुध सङ्कलन ल्याउने गरेको उहाँको भनाइ छ। आवश्यक तालिमसँगै राज्यबाट सहयोग भएमा व्यवसायलाई थप विस्तार गर्न सहज हुने उहाँको श्रीमतीको भनाइ छ।
अहिलेसम्म हामीले कुनै तालिम लिएको छैन, आफै यो व्यवसाय गरिरहेको छौँ। अब सरकारले दिनुभयो भने हामी तालिम गर्ने छौँ।
गाउँमा नै डेरी स्थापनाले किसानलाई सहजता भएको वडा कार्यालयले जनाएको छ। किसानहरूले दुध बिक्री गरेर घर खर्च टार्न अवस्था बनेको वडाको भनाइ छ। कृषि तथा पशुपालन लाग्ने किसानलाई आवश्यक सहयोग गर्न वडा कार्यालयको भनाइ छ।
किसानलाई व्यावसायिक बनाउनका लागि हामीले 1 नम्बर वडाको श्यामशिलामा पनि अघिल्लो साल एउटा समूहलाई गाई वितरण गरेको थियो, जर्सी गाई। अब 2 नम्बरमा के अरे मुर्रा भैँसीहरू वितरण गरेको छ। त्यसै गरी कुखुराहरू हामीले वितरण गरेका छौँ। आगामी दिनहरूमा हामी वडाले पालिकाले उहाँहरूलाई थप प्रोत्साहन गर्नेछौँ।
गाउँपालिकालाई दुधमा आत्मनिर्भर बनाउने लक्ष्यले दुग्ध मिसन कार्यक्रम नै सञ्चालन गरेर किसानलाई प्रोत्साहन गरिरहेको गाउँपालिकाले जनाएको छ। उन्नत जातका गाई भैँसी वितरण गरिएको गाउँपालिकाको भनाइ छ।
पर्खिनु भएकोमा मेरो झोलै खानु।
चिया चाहिँ बनाउनु।
बादल पनि त्यतातिर थियो।
बादल सक्यो त, नत्र यसमा कट हुन्छ।
निस्केको मही चाहिँ हो यो। घिउ बनाएर अहिले भर्खर पठाएको होला। अनि
गरेछन् भन्छन्।
60 रुपियाँ केजी थियो टमाटर।
किन एक्टिङ गरेछन् भन्ने।
भीम अनि छोरी अस्ति साउनमा मरेछन्, दुईजना नाति मात्र। नवीन सरले पनि कन्ट्याक्ट गर्नुभयो, पठाउनु न खोजौँ भेटिन्छ होला भनेको छ। प्रहरीका
ओके।
यहाँ कति 30-40 घर किसानको दुधहरू सङ्कलन गर्दै हुनुहुन्छ। छलिहाल्नु भयो भने त कमसेकम यसो वार्ड अध्यक्षले पनि गर्दै रहेछ।
अनुगमन गर्दै रहेछ।
कस्तो छ छैन?
वस्तु
हेरेर हेर्नुहोस् है त।
त्यो चाहिँ यस्तो हो, उसले भन्दा पनि त्यो अरू त्यहाँ आउरे भाउरे हुन्छ नि त, यो त देशभित्र हो नि त सर।
हालेर फेरि फटाउने हो कि अनि त्यहाँदेखि
फटाउनु उता विद्युतै पऱ्यो।
35 केजी।
यो ल्यापटप चाहिँ छुन मिल्छ?
हजुर।
यो
हो, हाम्रो तीर्थ सरले झन् खेलाको खिच्नु पर्यो।
हुन्छ यो।
हो, यिनीहरू सर, हो।
3 केजी।
3 केजी। यो के केबाट चाहिँ बनिएको छ?
यो आउनु बहिनी, हो न, कस्तो कुरा रहेछ
17 सेन्टिमिटर।
भइहाल्छ नि।
यो त।
मिलाउनु मिलाउनु।